बालेन शाहज्यूले यदि पार्टी गठन गर्ने हो भने रवि लामिछानेजीलाई रिप्लेस गरेर तेस्रो पार्टीको रूपमा त्यो पार्टी उदय हुन सक्छ। मैले अघि तपाईँलाई भने, यदि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको एजेन्डामा बालेन शाहजीले सडक आन्दोलनको नेतृत्व गर्ने हो भने सभ्य तरिकाले एक थोपो रगत नबगिकन बङ्गलादेश मोडलमा नेपाल जान सक्छ।
बालेन शाहले यदि नेतृत्व गर्ने हो भने चाहिँ
यस, अरूले सक्दैन। अहिले अरूमा त्यो मोरल अथोरिटी छैन क्या। जस्तो के हुन्छ भने moral authority is the most important things. तपाईँलाई भनौँ, अन्ना हजारेको ठाउँमा अरू हुन्थ्यो भने नि इन्डियामा सत्याग्रह गर्न सक्दैन थियो। त्यो लेभल मोरल इन्टिग्रिटीको जग चाहिन्छ, सिरियसनेस चाहिन्छ। म देख्छु केही हाउडेहरू कता तालिम लिन गएँ भन्छन्, के भन्छन्, it's doesn't matter. त्यो युट्युबमा भिडियो चलाउन रमाइलो फन्डा गरे हो के। राजनीतिक भेलुबाजेहरूले नआटे पनि हुन्छ, उहाँहरू सहायक एलिमेन्ट्स हुन सक्नुहुन्छ, फेरि विश्वसनीयता छैन, केही छैन, विचार छैन, आइडियोलोजी छैन, केही पनि छैन, त्यस्तो मान्छेबाट चल्दैन। तर म आज पनि भन्छु, बालेन शाहजी, हर्क साम्पाङ, गोपी हमाल जस्ता व्यक्तिहरू र हामी जस्ता मान्छेहरू पनि अब प्रत्यक्ष कार्यकारीमा देश जानुपर्छ। त्यसको त नेकपा एमाले पनि विरोधी होइन, प्रत्यक्ष निर्वाचितमा जानुपर्छ भनेर हामीले संविधानकै बेलामा पहल गरेका हौँ। 72को संविधान जारी हुनु अगाडि होइन, भारतले त्यो चाहँदैन थियो, एकाथरी तत्त्वसँग खेलेर काङ्ग्रेसलाई कन्भिन्स गरेर त्यो सम्भावना गर्वमै तुहाइदियो उसले। तर म आज पनि के भन्छु भने देशमा बङ्गलादेशमा जस्तो जुन खालको विकृति विसङ्गति आदि इत्यादिलाई जित्दै विकास र सुशासन दिएको भनिए पनि शेखले जसरी सत्ता गुमाउनु पर्यो, आज उनी घर र घाटको भएन, उनलाई कुन देशमा एक्जाइल गर्ने, कहाँ निर्वासनमा राख्ने, भारत, अमेरिका, युरोप, चीन, जापान कहाँ? अब उनको आफ्नो देश आफ्नै भूमि भएन। हुन त भोलि फर्केलिन्, परवेज मुशर्रफ पनि फर्किए होइन। फेरि त्यहाँ सैनिक शासन पाकिस्तानमा जस्तो, अथवा पाकिस्तानमा तपाईँको जुल्फिकर अली भुट्टोलाई फाँसी दिएर जियाउल हक आए, जियाउल हकको शासन पनि टिक्न सकेन। परवेज मुशर्रफले नवाज शरीफ जस्तो करप्टेड शासकलाई विस्थापित गरे, तर उनको पनि स्थायित्व भएन। सैनिक शासन समस्याको समाधान होइन। मलाई लाग्छ नेपालमा गौरवशाली नेपाली सेनाले राष्ट्रै कोल्याप्स हुन थाल्यो भने त पावर हातमा लिएर अस्थायी रूपमा अन्तरिम संविधान, अन्तरिम मन्त्रीमण्डल बनाएर समस्याको समाधान दिन्छ। होइन भने नेपालमा पनि अहिलेसम्म सैनिक विद्रोह भएको इतिहास छैन। र हामी आशा गर्छौँ कि अहिले सबै मिलेर, सबै एक ठाउँमा आएर घमण्डहरू त्यागेर भ्रष्टाचारी प्रवृत्तिलाई निमिट्यान्न पारेर देशको सुशासन र विकासलाई अगाडि बढाउने र हरेकको आत्मसम्मानलाई ध्यान दिने, कसैले पनि नहेप्ने, कसैले पनि नपेल्ने र सबैको पहिचान, सबैको अस्तित्वलाई स्वीकार गर्ने हो भने समस्याको समाधान यहीँ छ। बङ्गलादेशमा ठुलो सुनामी आए पनि यहाँ बाछिटासम्म आउँछ, होइन भने सुनामी नै यता उडेर आउने बेर छैन यदि सजग भइएन भने,
अहिलेको अवस्थामा चाहिँ सबै सजग भएर मिलेर जानुपर्ने अवस्था हो। अब कम्युनिस्टहरू एक हुनुपर्छ भन्ने कुरा चाहिँ यसमा कतिको सजिलो छ?
विकल्पै छैन। त्यो हुनसक्छ, it may possible. तर अब बृहत लोकतान्त्रिक गठबन्धन बनाएर जानुपर्ने आवश्यकता छ। मुख्य कुरो भने को को एक ठाउँमा आउने, को को दुई ठाउँमा बस्ने भन्ने नै होइन क्या। It depend on yourself भन्छु। तपाईँमा पहिला शुद्धिकरण हुनु पर्यो, तपाईँमा आत्मविश्वास हुनु पर्यो, तपाईँ राम्रो हुनु पर्यो, तपाईँमा भिजन हुनु पर्यो, मिसन हुनु पर्यो। तपाईँ क्षणिक रूपमा सत्ता बाहिर भए पनि जनताले तपाईँलाई रिवार्डेड गर्छन्, ल्याउँछन्। तपाईँ कल्पना गर्नुहोस्, यो होइन भने मलाई लाग्छ नेपालको स्थिरता, शान्ति, विकासको लागि अब प्रत्यक्ष निर्वाचित कार्यकारी को एजेन्डामा, राष्ट्रपतिको एजेन्डामा मुलुक जान्छ, जानुपर्छ। Right man in right place, सही नेतृत्व लिडरसिप दियो भने नेपालमा हुने एउटा चेन्ज के भने अबको बङ्गलादेशी मोडलको विद्रोह चाहिँ नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारीको लागि हुन्छ र हुनुपर्छ। नेपालमा के हो भने अब स्थिर सरकार चाहियो, दिगो सरकार चाहियो। नेपालको अबको यो जुन फिनान्सियल असन्तुष्टिहरू छ, पब्लिकमा युथमा एउटा असन्तुष्टि छ, जस्तो विदेश जाने सबैलाई एउटै हाँडीमा राखेर कुट्ने, एउटै ढिकीमा राखेर कुट्ने, एउटै हाँडीमा राखेर भुट्ने काम नगर्नु। आज पनि कति सांसदहरूले गरिब दुखी रोगी असहायको लागि दान गर्छन्। म पुण्य गौतमलाई कहिले काहीँ सांसदहरूले फोन गर्छन्, यार तपाईँले धेरै कमाउनु भयो कि क्या हो भन्छन् के। मैले भन्छु मैले पैतृक सम्पत्तिबाट त्यो दिएको हो, मैले बेचेरै दिएको छु। अब तपाईँ कमाउनुहुन्छ महिनामा 2 लाख, तपाईँको मन छ माखाको पित्त जस्तो यस्तो सानो, तपाईँलाई 20 रुपियाँ निकाल्नु पऱ्यो भने 3 दिन निन्द्रा लाग्दैन होइन। त्यसकारण प्रवृत्ति सुधार्नुहोस् मित्र हो भन्छु। हाम्रो राज्य अति खर्चिलो हो, सेतो हात्ती पाल्न सकिएन, चाहे सङ्घीयताको सवालमा होस्, चाहे धर्मनिरपेक्षताको सवालमा होस्, यी कुराहरू भने सिस्टमसँग सम्बन्धित देखिए पनि अन्तर्यमा शासकीय स्वरूपसँग सम्बन्धित कुरा हुन्। सत्ताको चलखेल, इन्टरनेसनल फेनोमेनम, यिनीहरू सबैलाई प्याकेजमा हामीले बुझ्नुपर्छ र होलिस्टिक तरिकाले इन्टरप्रिटेसन व्याख्या गर्नुपर्छ।
जस्तो बङ्गलादेशको जुन किसिमको एउटा तपाईँले भनेअनुसार चाहिँ एउटा तरङ्ग त्यहाँ आयो, त्यसले अन्तर्राष्ट्रिय रूपमा नै हिजो श्रीलङ्कापछि अहिले बङ्गलादेश, भोलिको दिनमा नेपालमा पनि त्यो घटना आउन सक्छ है भनेर विभिन्न विश्लेषकहरूले विश्लेषण गरिरहेको अवस्था छ। किनकि नेतृत्व वर्ग नसच्चिने हो भने, यदि नेतृत्व वर्गले देशलाई सही ट्र्याकमा लान नसक्ने हो भने, नेपाली जनतामा एउटा क्रोधको भावना बढ्यो भने चाहिँ फेरि जनताले विद्रोह गर्न सक्छन् नेपालमा पनि भन्ने किसिमका कुराहरू पनि आइरहेको अवस्था पक्कै पनि हो। यसलाई कसरी हेर्नु भएको छ?
ठोस रूपमा भन्दा इन्डो वेस्टको स्पोन्सरमा भएको रिभोल्ट हो त्यहाँ। त्यो क्रान्तिकारी हो कि प्रतिक्रान्तिकारी हो, त्यसको लिडरसिप हेर्दा त आशावादी हुन सकियो, किनभने Yunus Ansari is the prominent figure, Nobel laureate पनि हो। उहाँले माइक्रो फाइनान्सको विषयमा आफ्नै थेसिस दिनुभएको छ। तर उहाँसँग पोलिटिकल ब्युरोक्रेटिक अनुभव कति छ र उहाँले कति काम गर्न सक्नुहुन्छ। फेरि यो चाहिँ खिलराज मार्काको सरकार हो, त्यो पावर डेभोल्युसन हुन्छ, एउटा निश्चित समयपछिको नागरिक सरकार फेरि राजनीतिक सरकारमा फेरिन्छ। र त्यहाँ म्यानमारमा नेसनल लिग फर डेमोक्रेसीलाई प्रतिबन्ध लगाएर सैनिक जुन्ता आए जस्तो, अथवा यता श्रीलङ्कामा एलटिटीको विद्रोह शमन गरेर महेन्द्र राजापाक्षे आए जस्तो होइन, अलिकति फरक किसिमको, अथवा अफगानिस्तानमा फन्डामेन्टलिस्ट तालिबानहरूले त्यहाँ अशरफ घानी वा अब्दुल्ला अब्दुल्लाहरूलाई रिप्लेस गरेर कट्टरपन्थी सरिया कानुनसहित राज्य स्थापना भएको अवस्था होइन। र जहाँ बङ्गलादेशमा घटना घट्यो त्यसको पोजिटिभ नेगेटिभ दुवै पक्षहरू छ। पहिलो पोजिटिभ पक्ष के हो भने कुनै पनि शासक वर्गमा घमण्ड भयो, I am the God भन्ने एउटा फिलिङ्स भयो। अब शेखको कुरा गरौँ न, शेख हसिनालाई यति ठुलो अहङ्कार थियो कि सडकमा उत्रिएका विद्यार्थीहरू भनेका त ऐरे गैरे भैरे नथु खैरे हुन्, बाल दिनु पर्दैन, ह्याकुलाले पेले हुन्छ, यिनीहरूसँग संवाद गर्ने यी यस्ता केटाकेटी हुन् जो गोली चलाउँछन्, मट्याङ्ग्राको सत्यानाश गर्छन्, पर्सि घर फर्किन्छन्। तर त्यहाँ के भएको थियो भने त्यो it's to late, धेरै ढिलो भयो। उनीहरूले आफ्नो 250 जनाभन्दा बढी साथीहरूको रगतले बङ्गलादेशको सडक लफक्कै भिजेको देखेपछि उनीहरूको खुन खौलियो, उनीहरू बढी विद्रोही बने। सुरुमा आरक्षणबाट सुरु भयो। यसको कहानीको विषयमा पहिला जाउँला, यसको इफेक्ट, कज एन्ड इफेक्टको कुरा चाहिँ गरौँ, पछि यसको कथा व्यथा, बङ्गलादेश कसरी बन्यो, त्यहाँका शासकहरू कसरी त्यस्ता भए, त्यहाँ पछिल्लो समय के भइरहेछ। जस्तो त्यहाँ भएको के भने road and belt and road initiative BRI कार्यान्वयन भयो शेखको पालामा, र मोदीले कठपुतली सरकारको कल्पना गरेको, परिकल्पना गरेको, तर त्यहाँ इन्डियन इन्ट्रेस्टलाई क्रस गरेर शेखले विकासको काम त गरिन्, नगरेको होइन, इन्फ्रास्ट्रक्चरहरू बनाइन्, धेरै कामहरू भयो। महेन्द्र राजापाक्षेले श्रीलङ्कामा गरेका थिए नि। यो दुई विद्रोहको पछाडि इन्डियन हात छ, ब्याकिङ अफ इन्डिया। अब भयो के भने आरक्षणको सवालमा सन् 1971 मा पूर्वी पाकिस्तानको रूपमा बङ्गलादेश लिबरेट भयो, टुक्रियो र भारतले ठुलो राहत महसुस गरेर उसको कन्सपिरेसी थ्योरी चाहिँ रिभेन्जमा गएर सेटिस्फाइड भयो। भन्नको मतलब सन् 1947मा अङ्ग्रेजले भारत छोडिसकेपछि मोहम्मद अली जिन्नाको नेतृत्वमा पाकिस्तान बन्यो। पाकिस्तान बनेदेखि नै चाहे नेहरूको कार्यकाल होस्, इन्दिरा गान्धीसम्म आइपुग्दा डिप फ्रस्ट्रेसनमा भारत पुग्यो कि हाम्रो यत्रो भूभाग टुक्राएर अङ्ग्रेजहरूले पाकिस्तान बनाइदिए, अब बदला लिनुपर्छ भन्ने बित्तिकै मुक्ति बाहिनी बनाएर 1971मा बङ्गलादेश टुक्राइदिए पूर्वी पाकिस्तानको रूपमा। र आज पनि डेन्सिटी अफ पपुलेसनको कुरा गर्ने हो भने संसारको सबभन्दा बढी जनघनत्व भएको देशमध्ये मानिन्छ बङ्गलादेश। सानो भूगोल छ, 14-15 करोड त जनसङ्ख्या छ, अनि गर्मी पनि उकुस पुकुस छ र त्यहाँ भ्रष्टतम शासन प्रणाली थियो र दुई परिवारको ठुलो द्वन्द्व त्यहाँ। एउटा शेख मुजिबुर रहमान जो स्वतन्त्रता सेनानी थिए, उनको छोरी शेख हसिना पावरफुल थिइन्, अर्को बेगम खालिदा जिया जो त्यहाँको जेनरलको विधवा। र यी दुईको टक्कर हेर्दाखेरि विपक्षलाई अलिक बढी दमन नै गरेको स्थिति पनि थियो, किनभने बेगमलाई 2018मा एरेस्ट गरियो र उनलाई 5 वर्ष कार्यकाल जेलमा गुजारिसकेपछि छोड्नुपर्ने थियो, त्यहाँको कोर्टको फैसला अनुसार त्यो गरिएन। र अस्ति भएको चुनावमा झन्डै 2/3 मत ल्याएर त्यहाँ बेगमले शानदार जितको नतिजा हात पारिन्। त्यसपछि उनी बढी हौसिन्, अब मैले त जल्ला पेले पनि हुन्छ, म त सर्वै सर्वा, म देवी भगवती जस्तो उनले सोचिन्। तर जनताहरू खुसी थिएनन्।
पिपुलहरू, विद्यार्थी, युवा विद्यार्थी जो सडकमा आएपछि घर फर्किन मानेनन् र त्यहाँ भयो के भने रक्तपात भयो, गिरफ्तार हुन्छ, मान्छे थुनिन्छन्, यो धेरै ठुलो इस्यु बन्दैन। जहाँ रक्तपात हुन्छ नि भाइ, त्यहाँ चाहिँ no mercy at all, no excuse, Janata irritate हुन्छन् र तिनीहरू फर्किँदैनन्। अनि हाम्रो जस्तो जियो पोलिटिकल अवस्थिति होइन, हाम्रा शासकहरू जतिसुकै तपाईँको कराए नि चिच्याए पनि भिडमा गोली चलाउँदैनन्। यहाँको एउटा मिठो विशेषता छ, यहाँ ठुलो ब्लड सेड दमन हुँदैन, माओवादी द्वन्द्व एक्सेप्सनल हो। अनि यहाँ रिकन्सिलिएसन हुन्छ। जस्तो तपाईँलाई एउटा उदाहरण दिन्छु, तपाईँले बङ्गलादेशमा अथवा पाकिस्तानमा अथवा इन्डियामा इभन एक्सट्रिम कन्ट्री मुस्लिम फन्डामेन्टलिस्टहरूले शासन गरेको ठाउँमा दुईवटा डिबेट गर्ने ल्याउनु हो भने उनीहरू साँच्चीकै रियल फाइट गर्छन् र हङ्गामा गर्छन् र बाहिर निस्किँदाखेरि उनीहरू एकअर्कासँग हात पनि मिलाउँदैनन्, दुश्मनी नै कायम राख्छन्। हामी कहाँ चाहिँ के छ भने फ्रेममा दुईजना लड्यो भने नि बाहिर गएर कफी खान्छन् र फोन सेयर गर्छन्। सांसदहरूको पनि त्यही हो। ओह, ज्ञानबहादुर शाहीजी र माधव सापकोटा लडिरहेको हुन्छन् माथि, तल आएर क्यान्टिनमा सेल्फी खिचाउँछन्, हा हा रमाइलो गर्छन्। यस्तो देश हो नि त यो। त्यस कारण यो बुद्धभूमि तपोभूमि, यहाँ गोली पनि खास चल्दैन। र अर्को कुरा के भने बङ्गलादेश कतिखेर नेपाल हुन सक्थ्यो भने जतिखेर बालकुमारीमा गोली चल्यो, तर भएन, किनभने सम्झौतामा गयो। नेपालीहरूको अन्तिम चरित्र भनेको चाहिँ रिकन्साइल हो, कन्फ्रन्टेसन होइन। श्रीलङ्कामा त्यो हुँदैन। लिबरेसन, तपाईँलाई उदाहरण दिन्छु, माओवादीले पनि त नारा अलग भए पनि त सेटलमेन्ट श्रीलङ्कामा भए पाउँदैन थियो, ऊ फार्क विद्रोहीले कोलम्बियामा पाएन नि। लिबरेसन टाइगर्स तमिल इलमलाई महेन्द्र राजापाक्षेले सहँदै सहेनन्, वार्तामा आउनै दिएनन्, सखापै पारे, भले उनको पतन भयो। नेपालमा माओवादीलाई टाउकै काटेर सक्ने कुरोमा त राज्य गएन नि त, सम्झौता गरे नि त। त्यसकारण हाम्रो चरित्र र उताको चरित्र फरक छ। हाम्रो राजा ज्ञानेन्द्र नेपालमा नागार्जुन हुँदै नारायण नीति छोडे पनि निर्मल निवासमा राज गरिबक्सियो, तर त्यहाँ त्यस्तो हुँदैन। रुसमा क्रान्ति भएपछि 1917मा लेनिनको बोल्सेविक क्रान्ति भइसकेपछि जारको तेस्रो पुस्तासम्म मारियो। नेपालमा चाहिँ त्यो हुँदैन, किनभने नेपालमा अपदस्थ शासकहरूलाई पनि स्पेस छ, देश छोडेर भाग्नु पर्दैन। ऊ हेलिकप्टरमा कुले लाम ठोकेर कहाँ आइन्, जसले आफूलाई पदच्युत गरायो त्यही भारतको शरणमा उनी आइन्। अब हुन त पैसा घुस त होला, किनभने 1996देखि लगातार शासनमा थिइन्, उनका पिताको पनि विरासत थियो। त यसबाट सिक्ने कुरा के भने, एकजनाले भन्थ्यो क्या, ब्राड पिट चाहिँ एन्जेलिना जोलीसँग बोरिङ हुन थालेको थियो अरे। नोट it, लामो समयसम्म तपाईँले एउटै पोलिटिसियन भोग्नुभयो भने त्यो जतिसुकै लेजेन्डरी किन नहोस् त्यसमा बोरिङ हुन्छ। विश्व सुन्दरी नै किन नहोस्, रात दिन ओछ्यानदेखि डेटिङसम्म भयो भने मान्छे बोरमा जान्छ।
सही हो।
ब्राड पिट संसारको सबभन्दा ह्यान्डसम, एन्जेलिना सबभन्दा ब्युटिफुल, तर बोरिङ भयो, त्यो भएर डिभोर्स भयो अरे क्या। अब यहाँ के हुन्छ भने त्यही शासक, त्यही हिरो, त्यही शासक, त्यही मान्छे, त्यही खालि उहिलेदेखि हजुरबाको पाला पनि त्यही देखियो, मेरो पाला पनि, अब मेरो छोरोको पालामा पनि त्यही देखिएला भन्ने इरिटेसन। पहिलो कुरो ग्रेसफुल एक्जिट गरिनन् उनले। ग्रेसफुल एक्जिटको सवालमा हामीले दुईवटा पात्रबाट सिक्नुपर्छ, एउटा डिएगो म्याराडोना फुटबलको क्षेत्रमा, अर्को राजनीतिको क्षेत्रमा लङ वाक टु फ्रिडम लेख्ने विश्वप्रसिद्ध स्वतन्त्रता सेनानी नेल्सन मण्डेला। नेल्सन मण्डेलाले चाहेको भए 20 वर्ष शासन स्मुथली गर्न सक्थे, कुनै समस्या थिएन, जनता एकदम उनीसँग खुसी थिए। तर उनले 5 इयर्सको शासकीय कार्यकालपछि के भने भने अब मैले सक्सेसर तयार गर्नुपर्छ भनेर उनले थाओ एम्बेकीलाई आफ्नो सत्ता हस्तान्तरण गरे। जनताले हात जोडे, मण्डेलाज्यू हजुर नै दोहोरिनु। थाओ एम्बेकीले भने मलाई यो पद चाहिएन, तपाईँ नै खानुहोस्। उनले भने सरी।
जस्तो पुण्य सर,
पिकअपमा गइसकेपछि नि विश्राम लिने या तल आउने गर्नुपर्छ। म्याराडोनाले इन टाइम रिटायरमेन्ट नलिएको भए, फुटबलमा सन्यास नलिएको भए म्याराडोना म्याराडोना हुँदैन थियो।
जस्तो पनि सर अहिलेको नेपालको कन्टेक्स्टमा चाहिँ तपाईँले नेपालको र बाहिरको राजनैतिक अवस्था चाहिँ फरक छ भन्नुभयो। जस्तो माधव सापकोटा, ज्ञानेन्द्र शाही तपाईँले उदाहरण पनि दिनुभयो कि भित्र झगडा नोकझोक गर्छन्, बाहिर गएर सँगै कफी खान्छन्, होइन, त्यो अवस्था छ। तर भोलिको दिनमा साँच्चीकै जनतालाई चाहिँ यो अवस्था, यो व्यवस्थादेखि आजाद भएर, यी शासकहरूबाट आजाद भएर यदि साँच्चीकै विद्रोहमा उत्रिने हो भने त्यसको नेतृत्व त कसै न कसैले त गर्न सक्ने अवस्था त रहला। नेपाल कन्टेस्टमा चाहिँ त्यस्तो कोही व्यक्ति देख्नु भएको छ तपाईँको नजरमा?
नेपालमा शासकीय स्वरूपमा केही कुरा सुधार गर्नुपर्छ, निर्वाचन प्रणालीका दोष र खोटहरू हटाउनुपर्छ। बाँकी हाम्रो शासकीय अथवा शासन सत्तामा प्रब्लम होइन, प्रब्लम म्यानेजमेन्टमा हो। म्यानेजमेन्टको प्रब्लम भनेको चाहिँ हाम्रो राज्य अति खर्चिलो हो, सेतो हात्ती पाल्न सकिएन, चाहे सङ्घीयताको सवालमा होस्, चाहे धर्मनिरपेक्षताको सवालमा होस्, यी कुराहरू भने सिस्टमसँग सम्बन्धित देखिए पनि अन्तर्यमा शासकीय स्वरूपसँग सम्बन्धित कुरा हुन्। जस्तो जनतालाई भोलि रेफरेन्डममा लगिदिनुहोस् न, तपाईँलाई सङ्घीयता चाहिन्छ कि चाहिँदैन? जनमत सङ्ग्रहमा जाउँ, अब बहुमतले जे भन्छ त्यसैलाई एप्लाई गरौँ। डेमोक्रेसीमा त बहुमतको कुरा मान्ने हुन्छ।
जस्तो हाम्रो शासकहरू त्यसमा जान सक्नुहुन्छ अहिलेको अवस्थामा?
अनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जाउँ, त्यो कुरा पनि लोकतन्त्रभित्रको ब्युटी हो। अमेरिकन वा फ्रेन्च मोडलमा कुनमा जाने त्यसको लागि त आन्दोलन हुनु पऱ्यो नि त भाइ, त्यसमा जाउँ। अनि तेस्रो कुरो भनेको चाहिँ हामीले सर्वधर्म समभावसहित हिन्दू, बोन, जैन, बुद्ध, किराँत, प्रकृति पूजक सबलाई समेट्ने वैदिक सनातनी सापेक्ष मुलुक भनेर संविधानमा इन्कर्पोरेट गरौँ, त्यसमा एमेन्डमेन्ट गरौँ, बस लफडा सिद्धियो। बाँकी कुरो भनेको नेतृत्वले त्याग देखाउने हो। अब हेर्नुहोस्, यहाँ राम राज्यबाट रामै आए पनि डिएनए टेस्ट गर्न पठाउँछन् कि यो रावण त होइन भनेर, त्यति अविश्वास छ जनतामा। त्यो भएको हुनाले यहाँ इन्द्रै गए चन्द्रै आउँछ, चन्द्रै गए भन्द्रै आउँछ, खासै चेन्ज किन हुँदैन भने उस्तै उस्तै प्रवृत्ति, सत्तामा जाने, लुट्ने, खाने। यो भएपछि के हुन्छ भने शासन सत्तामा प्रब्लम छैन। योभन्दा अगाडि समाजवादमा पुगौँला, राम्रा इन्फ्रास्ट्रक्चर बनाउँला, तर त्याग तपस्या कति छ? आज पनि कति सांसदहरूले गरिब दुखी रोगी असहायको लागि दान गर्छन्। म पुण्य गौतमलाई कहिले काहीँ सांसदहरूले फोन गर्छन्, यार तपाईँले धेरै कमाउनु भयो कि क्या हो भन्छन् के। मैले भन्छु मैले पैतृक सम्पत्तिबाट त्यो दिएको हो, मैले बेचेरै दिएको छु। अब तपाईँ कमाउनुहुन्छ महिनामा 2 लाख, तपाईँको मन छ माखाको पित्त जस्तो यस्तो सानो, तपाईँलाई 20 रुपियाँ निकाल्नु पऱ्यो भने 3 दिन निन्द्रा लाग्दैन होइन। त्यसकारण प्रवृत्ति सुधार्नुहोस् मित्र हो भन्छु। तपाईँलाई एउटा कुरा भनौँ, हाम्रो देश पावर ओरिएन्टेड भयो क्या। जस्तो सत्तामा नपुगिकन त्यो पोलिटिसियन सफलै हुँदैन भन्ने यहाँ बन्या छ। अब प्रदीप गिरी कहिले असफल भयो राजनीतिमा? भएन नि त, वैचारिक रूपमा त माथि पुगे उनी, अब अहिले भगवान्को प्यारो पनि भए। पुष्पलाल के पदमा थिए तर महान नेता भए। जननेता मदन भण्डारी सांसदभन्दा ठुलो थिएनन्। तर हामी कहाँ के भने पद नै सर्वोपरि, मन्त्री हुनु पर्यो, म प्रधानमन्त्री हुनु पर्यो, म राष्ट्रपति हुनु पर्यो, अनि सब थोक हुन्छ, सेरोफेरो सबै मेरो। अनि अर्को कुरो हामी डाउन टु अर्थ इमेजमा रमाउनुपर्छ, चाहे जोसुकै होस्, सिम्प्लिसिटी मेन्टेन गर्नुपर्छ। हामी कोही पनि भगवान् छैनौँ, सबैले भूमिका पाउने हो कि त्यो प्रधानमन्त्री होस्, मन्त्री होस्, जोसुकै होस्। अब नेपालमा चाहिँ के भने right man in right place, सही नेतृत्व लिडरसिप दियो भने नेपालमा हुने एउटा चेन्ज के भने अबको बङ्गलादेशी मोडलको विद्रोह चाहिँ नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारीको लागि हुन्छ र हुनुपर्छ, हुनुपर्छ।
यदि नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव भयो भने अहिलेको कन्डिसनमा मैले अघि पनि त्यही कुरा जोडेँ, घुमाइफिरे त्यहीँ आयो, कसले जित्न सक्ला?
यस होइन, त्यसको नेतृत्व चाहिँ हेर्नु, नेपालमा हुने कुनै पनि चेन्ज लोकतन्त्रको फ्रेमवर्कभित्र हुन्छ, नो डाउट। बङ्गलादेशमा पनि त्यो गलत फ्रेमवर्कमा भएको छैन नि त। शेख गइन् तर डेमोक्रेसी लिमिटेड छ, पहिलेदेखि कन्जर्भेटिभ संरचना छ कि त्यहाँ टु पार्टी जस्तो।
नेतृत्व नसुधारिने भने देश दुर्घटनामा जान सक्ला कि नसक्ला?
होइन, दुर्घटना भए पनि ड्यामेज कन्ट्रोल छ नि त। फेरि दुर्घटनामा जानु भने त फेल्ड स्टेट हुने हो, मल्टिपल अर्ग्यान फेलियर, स्वास्थ्य, शिक्षा, इकोनोमी सबै क्षेत्रमा फेलियर भयो भने त देशको अस्तित्वै रहँदैन। युगोस्लाभिया कसरी संसारको नक्साबाट हट्यो? Serbia, Montenegro, Macedonia, Bosnia Herzegovina आदि इत्यादि टुक्रामा गएन। त्यत्रो असंलग्न परराष्ट्र नीति तय गर्ने देश, मार्शल ब्रोज टिटोले नेतृत्व गरेको। यहाँ नेपालमा के हो भने अब स्थिर सरकार चाहियो, दिगो सरकार चाहियो। नेपालको अबको यो जुन फिनान्सियल असन्तुष्टिहरू छ, पब्लिकमा युथमा एउटा असन्तुष्टि छ, जस्तो विदेश जाने सबैलाई एउटै हाँडीमा राखेर कुट्ने, एउटै ढिकीमा राखेर कुट्ने, एउटै हाँडीमा राखेर भुट्ने काम नगरौँ। विदेश दुई कारणले गएका छन्, एउटा अपर्च्युनिटीको लागि पनि गएका छन्। यहाँभन्दा राम्रो अपर्च्युनिटी आयो भने धनीका छोराहरू पनि सबभन्दा पहिला भिजा अप्लाई गरेर युरोप वा अमेरिका गइहाल्छन्, अस्ट्रेलिया गइहाल्छन्।
गइहाल्छन् हो।
अर्को चाहिँ बाध्यताले गएका छन्, रोजीरोटी चलाउनु पर्यो, चिसो चुलो चलाउनु पर्यो, यहाँ रोजगारी छैन, यहाँ कुनै त्यस्तो स्कोप छैन भनेर इन्डस्ट्रियलाइजेसनको फेज सुरु गर्नु पर्यो, औद्योगिकरणको, चाहे एसेम्ब्लिङ उद्योग बनाउनुहोस्, चाहे घरेलु उद्योग स्थापना गर्नुहोस्, चाहे जल जमिन जङ्गलको सदुपयोग गरेर यहाँ पर्यटनको विकास गर्नुहोस्, रिलिजियस टुरिज्म गर्नुहोस्, तर रोजगारी सिर्जना गर्नुहोस्, पर क्यापिटा इन्कम बढाउनुहोस्, जिडिपी बढाउनुहोस्, बस नेपालमा इन्कम जेनेरेट गर्नुहोस्। बुद्धिमत्तापूर्ण तरिकाले देशलाई झिङ्गापुर जस्तो देशलाई सिङ्गापुर वा स्विजरल्यान्ड जस्तो बनाउनुहोस्, नम्बर 1। अनि तपाईँले युवाको भावना सम्बोधन गर्न सक्नुहुन्छ। विदेश गएका युवाहरू पनि यहाँ 4 लाख 5 लाख रुपियाँ कमाउन सकिन्छ भने फर्किन्छन्, आफ्नो पत्नीको अँगालोमा रमाउने, आफ्नो बुवा आमासँग कफी खाने, चिया खाने, आरामले यति स्वर्ग जस्तो देशमा बाँकी समय गुजार्न कसलाई मन हुँदैन। नम्बर 1, तपाईँले अपर्च्युनिटी दिनु पर्यो, त्यसको लागि तपाईँले काफी हदसम्म मेहनत गर्नु पर्यो। अब दोस्रो कुरो भनेको चाहिँ के हो भने नेपालको एजुकेसन सिस्टमलाई सुधार गर्नुपर्छ। हामीले प्राविधिक शिक्षामा जोड गर्नुपर्छ। हामी थ्योरिटिकल बढी भयौँ। अब म डबल मास्टर छु, पिएचडी लेभल छ। अब मैले अहिले मेरो स्किलफुल म्यान पावरको रूपमा म मार्केटमा कति सेलेबल छु भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो क्या भाइ।
हो।
अब मलाई लागेको कुरो चाहिँ के हो भने अबको नेपालको रिभोल्ट वा रिभोल्युसन वास्तवमा कुनै साम्प्रदायिक भएर जानु हुँदैन। त्यसले अनन्त हिंसामा देशलाई लान्छ र हाम्रा लाखौँ दाजुभाइ मारिन्छन्, मिडिया सखापै हुन्छ। पहिलो प्रहार तानाशाहीको फेरि मिडियामा हुन्छ। तपाईँ हेर्नु होला, वान पार्टी सिस्टम भयो, अझ तपाईँको कुनै ब्लडसेडयुक्त अथवा कु भयो भने चाहिँ पहिलो परिपत्र के हुन्छ भने हाललाई सोसियल मिडिया सम्पूर्ण बन्द गर्ने निर्णय गरिएको छ। That's all. एक झड्कामा तपाईँ सिद्धिनुहुन्छ। यो डेमोक्रेसी पनि हरण हुन्छ, किनभने हामीले हिजो विगतमा देखिसकेका छौँ। किनभने जहिले पनि तानाशाहको आक्रमणको निशाना राडारमा मिडिया हुन्छ पहिलो, होइन? किनभने पिपलको भोइस त त्यहाँ, भर्डिक्ट त त्यहाँबाट भेन्टिलेट हुन्छ। अनि दोस्रो कुरो चाहिँ तपाईँले के सम्झिनुपर्छ भने त्यसको लागि उपयुक्त नेतृत्व भनेको हाउडेहरू हुन सक्दैनन्, फटाहरू हुन सक्दैनन्, क्षणिक लोकप्रियतामा रमाउने डिस्क्वालिफाइड मान्छेहरू हुँदैनन्। मेरिट पनि भएको, इच्छा शक्ति पनि भएको, लेभल पनि भएको व्यक्ति हुनसक्छ र त्यो व्यक्तिको नेतृत्वमा त्यो युवै हुनुपर्छ। फेरि युवा नोट it, त्यसको नेतृत्वमा इमर्जिङ पर्सनको नेतृत्वमा भयो भने अब लोकतन्त्र सिद्धिँदैन, तर यसको मोडालिटी चेन्ज हुन्छ, मोडालिटी चेन्ज हुन्छ, हुनु पनि पर्छ। किनभने हामीले वेस्टमिनिस्टर शैलीको यो मन्त्रीमण्डलीय 6-8 महिनामा चेन्ज हुने, प्रदेशमा पनि भत्ताभङ्ग, प्रदेशमा पनि प्रत्यक्ष निर्वाचित चाहियो, अब यहाँ पनि चाहियो। यो आवश्यकता हो यो देशको।
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रधानमन्त्री जे भए पनि चाहियो।
यस, एब्सोल्युटली करेक्ट।
जस्तो बङ्गलादेशको जुन घटना अहिले तातो छ त्यो हेरेर नेपालीहरूले केही सिक्ने कि नसिक्ने नेतृत्ववर्गले?
श्रीलङ्कामा जुन ढङ्गको विद्रोह भयो अनि अफगानिस्तानमा भयो, त्यसपछि केही मान्छेहरू हौसिए। उनीहरूलाई चाहिँ पानी जति धमिलो भयो त्यति जाल र बल्छी लिएर त्यहाँ जान सकिन्छ भन्ने तुच्छ ध्येय हुँदो रहेछ। तर त्यो मनचिन्ते झोलीमा माछा आएन। किन नसिक्ने? Why not? सिक्नुपर्छ, धेरै कुरा सिक्नुपर्छ। एक त शासकहरू बहुत अनुशासित हुनुपर्छ, इमान्दार हुनुपर्छ, नन करप्टेड हुनुपर्छ। हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भ्रष्टाचार गर्न पनि दिन्न, गर्दिन पनि भनेर कमिटमेन्ट गर्नुभएको छ। त्यो कुरा अक्षरशः लागू हुँदाखेरि लोकतन्त्र सुनमा सुगन्धमा पुग्छ, नम्बर 1। नम्बर 2, प्रो पिपल भनेको चाहिँ कस्तो भने डाउन टु अर्थ। नेतालाई तपाईँले जतिखेर पनि भेट्नु पऱ्यो क्या। नेता भनेको अरा सिडिओ वा सचिव जस्ता नमस्कार पनि नफर्काउने, यतापट्टि पिठ फर्काउने कर्मचारी होइन। उनीहरूको शब्दमा जहिले जी हजुरी हुनुपर्छ, उनीहरू जनताप्रति लोयल हुनुपर्छ, जनताका दुश्मनहरूसँग वार गर्ने र जनतासँग हदैसम्म विनम्र हुने। उनीहरूलाई यो भ्रम नपरोस्, उनीहरू भनेका जनताका सेवक हुन्, मालिक होइनन्। नोकर भन्थे, पछि सेवक भन्छु। यहाँ ठिक विपरीत भ्रम छ। जब चुनाव जित्यो, मन्त्री भयो, सांसद भयो, उनीहरू त जनताको मालिक पो सम्झिँदा रहेछन्, आफूलाई देवाधिदेव महादेव सम्झिन्छन्। त्यो भुलबाट बाहिर आउनु पर्यो। र अर्को कुरो चाहिँ इन्ट्रेस्टिङ के हो भने नेपालमा यदि सुशासन भएन, भ्रष्टाचार भयो, विकृति भयो, अराजकता भयो र विभिन्न खालको खेलो फड्को भयो भने why not, definitely Nepal Bangladesh पथमा अगाडि बढ्छ। तर त्यो सोल्युसन हो कि होइन त्यो सेकेन्डरी कुरा हो। त्यो चाहिँ बेटर सल्युसन हो कि होइन। सल्युसन त कहाँ हुन्छ भने नि, जब प्रत्यक्ष निर्वाचितको एजेन्डामा हामी छिर्छौँ तब सोल्युसनका केही रोशनीहरू, किरणहरू देखा पर्छ।
जस्तो अहिलेको सरकारको कुरा गर्दै गर्दाखेरि चाहिँ प्रधानमन्त्रीज्यूको कुरा गर्नुभयो, भ्रष्टाचार गर्दिनँ, गर्नेको अनुहार पनि हेर्दिनँ र गर्न पनि दिन्न भन्नुभएको छ उहाँले। त्यो भन्दै गर्दाखेरि चाहिँ क्याबिनेटमा, उहाँको क्याबिनेटमै भएका केही मन्त्रीहरू छन् जो माथि चाहिँ सिधा रूपमा चाहिँ भ्रष्टाचारका मुद्दाहरू जोडिएका छन्। जस्तो हाम्रो ऊर्जा मन्त्री हुनुहुन्छ दीपक खड्का, उहाँमाथि स्काउट जग्गा प्रकरणमा छरपष्टै भएको अवस्था हो। अघिल्लो सरकारमा, जुन सरकारमा चाहिँ अहिलेका प्रधानमन्त्रीज्यू पनि हुनुहुन्थ्यो, त्यो बेलामा उहाँहरूले स्वीकार गरेकै व्यक्ति हो। र अर्को चाहिँ परराष्ट्र मन्त्रीज्यू हुनुहुन्छ आर्जु देउवा राणा, उहाँ चाहिँ भुटानी शरणार्थी प्रकरणमा पनि उहाँको नाम जोडियो, टिकापुर जग्गा प्रकरण जस्ता केही प्रकरणहरूमा उहाँको नाम पनि जोडियो। अब उहाँहरू जस्ता विवादास्पद व्यक्तिहरूलाई चाहिँ क्याबिनेटमा राखेर काम गर्दै गर्दा नेपाली जनताको जस्तो जो कम्युनिस्टको पक्षधर छन् उनीहरू के लाइनमा छन् भने हिजो काङ्ग्रेसले रचकच गरिरहेको अहिले कम्युनिस्टहरू आए अगाडि, कम्युनिस्टहरूलाई पालै पालो सिद्धाउनमा चाहिँ काङ्ग्रेस अगाडि बढेको छ। हिजो प्रचण्डलाई सिद्ध्यायो, अब केपी शर्मा ओलीलाई चाहिँ सिद्धाउन खोज्दैछ। अब प्रधानमन्त्री चाहिँ होसियार हुनु पर्यो भन्ने किसिमका कुरा पनि आइरहेको छन्। यसमा चाहिँ तपाईँको भनाइ के छ?
I don't think so, मलाई त्यस्तो लाग्दैन। यदि यो कुरामा दम छ, सत्यता छ भने काङ्ग्रेसले बुझोस्, सबभन्दा पहिला भड्कारोमा उही जाकिन्छ। जसले अब मूर्ख बनाएर पालै पालो समाप्त पार्छु, थाङ्नामा सुताउँछु, दोहन गर्छु भन्छ, उसलाई नै भगवान्ले दैविक दण्ड दिन्छन्, जनतारूपी भगवान्ले सजाय दिन्छन्। अब हेर्नुहोस्, यहाँ मात्रै होइन, यो कोलिएसन गभर्मेन्टको सबभन्दा ठुलो हेडाक र बाध्यता के भने नि गठबन्धन सरकारको, त्यहाँ तपाईँले विपक्षीहरूको केही कुराहरू सुनिदिनु पर्ने हुन्छ अथवा सत्तारूढ घटकको केही कुराहरू कन्सिडर गर्नुपर्ने हुन्छ, चित्त नबुझे पनि। Tony Blair, all time best British prime minister, उहाँले के भन्नुभएको थियो भने कोलिएसन पार्टनरमा खराबभन्दा खराब तत्त्वलाई पनि सकिन्छ सुधार्ने, नभए सहेर जाने भन्नुहुन्थ्यो क्या। त्यो वेस्ट मिनिस्टर प्रणालीमा बहुमतको सत्तापक्ष, अल्पमतको विपक्षी, प्रत्यक्ष निर्वाचित छैन, पार्लियामेन्टले प्राइम मिनिस्टर वा प्रेसिडेन्ट चुन्ने यो सिस्टमले हामीलाई यो खराबीमा धकेल्छ र त्यहाँ जतिसुकै खेर पनि अल्पमतको सरकार ढल्न सक्छ। 5 वर्ष वा 6 वर्ष ग्यारेन्टी हुँदैन त्यसको। यहाँनिर के छ भने नेकपा एमाले आफूले निर्णय गरेर आरजु देउवा वा दीपक खड्का मगाएको होइन। सम्माननीय प्रधानमन्त्रीज्यूले आफूले यो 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 मन्त्री चाहियो भन्ने ठाउँ पनि छैन, केही पनि छैन, किनभने काङ्ग्रेसको मन्त्री काङ्ग्रेसले छान्छ। तपाईँलाई म यति भन्छु, हाम्रो पार्टी नेकपा एमाले छानेका मन्त्रीको विषयमा हामी ढुक्क भएर जिम्मेवारी लिन्छौँ। ढुक्क भएर जति पनि क्याबिनेट मन्त्री हुनुहुन्छ उहाँहरूको track record and history image राम्रो छ, नम्बर 1। नम्बर 2,
नेकपा एमाले ट्र्याक एन्ड हिस्ट्री इमेज राम्रो बनाएर अगाडि लानु पर्थ्यो भने चाहिँ ललिता निवास काण्डमा सरासर जोडिएका व्यक्तिलाई पटक पटक अर्थमन्त्री किन बनाउँछ? अन्य क्यान्डिडेटहरू पनि त नेकपा एमालेभित्र राम्रा व्यक्तिहरू पनि त छन्, अन्य उहाँको लेभलका व्यक्तिहरू पनि त छन्, विष्णु पौडेललाई नै किन अर्थमन्त्री बनाउनु पर्यो भन्ने पनि कुरा आइरहेछ नि यहाँ।
अब त्यसमा यस्तो हो, अख्तियारले फाइल खोल्यो, सिआइबीले अनुसन्धान गरौँ र त्यहाँ एक हदसम्म त्यो सेटलमेन्ट भएको छ। तपाईँलाई सुन्दा अद्भुत आश्चर्य लाग्छ, त्यहाँ त नेपालको हुनेवाला प्रधान न्यायाधीशको नाम आइदियो, यहाँ त कन्टेम्प अफ कोर्ट लाग्छ यहाँ नाम भन्यो भने तपाईँ के गर्नुहुन्छ? उहाँले जग्गा फिर्ता गर्नुभयो, चिफ जस्टिस इन वेटिङ स्ट्याटसमा बसेको व्यक्तिको नाम छ त्यहाँ। अरू म तपाईँलाई भन्छु,
जस्तो हो यो पुनः सर, तपाईँको बुझाइमा चाहिँ सुन्नुहोस् थोरै, जग्गा फिर्ता गर्नुभयो उहाँले, उहाँहरूमाथि चाहिँ कानुनको डन्डा बर्सिएन होइन? जस्तो पटक पटक धेरै व्यक्तिहरूले उदाहरण दिन्छन् कि एउटा साइकल चोरले साइकल चोर्यो भने चाहिँ उसले साइकल फिर्ता गरिसक्दाखेरि पनि उसलाई कानुनी कारवाही हुन्छ, उसलाई केही हदसम्मको सजाय हुन्छ, उसलाई जेलमै बस्न पऱ्यो भने केही जरिवाना हुन्छ, ऊमाथि चाहिँ कानुनी प्रहार हुन्छ एउटा निमुखो गरिबको हुँदाखेरि। तर सरकारी निकायमा बसेका, उच्च ओहदामा भएका होइन, देशमा रचकच गरेर बसेका, देशमा हालिमुहाली गरेर बसेका, देशको कानुन बनाउने ठाउँमा बसेका व्यक्तिहरूमाथि चाहिँ यस्ता किसिमका ठुला ठुला अभियोग लाग्दाखेरि पनि जग्गा फिर्ता गरेकै खण्डमा, जस्तो विनोद चौधरीको कुरा गरौँ होइन, जग्गा फिर्ता गरेकै खण्डमा चाहिँ उहाँहरूमाथि कारवाही नहुने यो कस्तो कानुन, यो कानुनलाई पनि सुधार्नुपर्छ अबको नेतृत्वले भन्ने पनि कुरा आइरहेछन्।
यस्तो हो, हाम्रो सिस्टमको लुप होल्समा खेलिदिन्छन्, कानुनको दुरुपयोग गर्छन्। यो दुनियाँमा नचाहँदा पनि हुन्छ। त्यही भएर त फुल फ्लेज समाजवादमा जाउँ। यो बिचको यो अहिले जुन पिपिपी मोडल छ नि, पब्लिक प्राइभेट पार्टनरसिपको मिश्रित अर्थ प्रणाली भन्दा नि कम्प्लिटली समाजवादी प्रणालीमा जाउँ भनेर भने हो। अब जहाँसम्म अहिले क्याबिनेटमा यस्तो फलाना तिलाना ढिस्काना अनुहार आयो भन्ने छ, अहिले बुम बुम अर्थमन्त्रीको रूपमा अथवा सेयर मार्केटमा हरियाली गर्ने अर्थमन्त्री वा अर्थशास्त्र बुझेको, राज्य प्रणाली बुझेको अर्थमन्त्रीको रूपमा विष्णु पौडेलज्यू आउनु भएको छ। उहाँको कामलाई हेर्ने हो, उहाँको कामले राम्रो नतिजा दिँदैछ। नेप्से परिसूचक ह्वात्तै बढेको छ, स्टक मार्केट राम्रो भएको छ र अर्थतन्त्रका इन्डिकेटरहरूले पनि सकारात्मक सूचनाहरू दिइरहेछन्। अब जहाँसम्म तपाईँलाई अर्को कुरो भन्छु, हाम्रो राज्य प्रणालीमा प्रधानमन्त्रीको रूपमा रहनुभएका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले काहीँ कतै कहिल्यै भन्नु पनि हुन्न, त्यो भन्न पनि मिल्दैन कि फाइलहरू अनुसन्धान नहोस्, फलाना तिलाना ढिस्कानामाथि अनुसन्धान नहोस्। तपाईँले भन्नुभयो नि, चाहे दीपक खड्काजी चाहे आरजु म्याडम, ए बाबा हिजोको नजिर छैन। जेपी गुप्ता भन्ने मान्छे मन्त्री नै थिए, उनीमाथि सम्माननीय प्रधान न्यायाधीश भइसक्नु भएको थिएन। न्यायाधीश हुँदै सुशीला कार्कीको इजलासले उहाँलाई मन्त्री पदमा रहेकै बेला झन्डा हल्लाएर सर्वोच्चभित्र पसेका जेपी गुप्ता जो अहिले राजनीतिक रिटायरमेन्टमा हुनुहुन्छ, लकिरको फकिर हुनुहुन्छ, उहाँलाई त्यहीँबाट पद खोसेर गाडी झन्डा खोसेर सिधै दिल्ली बजार कारागार लगेको होइन, रोकेको छैन। अख्तियार सक्रिय हुनसक्छ, सम्पत्ति शुद्धिकरण सक्रिय हुनसक्छ, सिआइबी सक्रिय हुनसक्छ। त्यसकारण कोही पनि संविधानभन्दा माथि छैन। गडबडी गरेको छ भने आज भोलि पर्सि जहिले पनि सजाय हुनसक्छ। यो विषयमा प्रधानमन्त्रीले ढोका खुल्ला गर्नुभएको छ।